नेपाल ट्रस्टको एउटा मात्रै सम्पत्ति गोकर्ण रिसोर्ट होइन, धेरै ठाउँमा छन् र व्यवसायीहरूलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। तर सरकारको सम्पत्ति कसैलाई अनधिकृत दोहन गर्ने छुट छैन। सरकारी नियम कानुन व्यवस्था सबै कुराको प्रक्रिया र आर्थिक प्रबन्धहरूलाई समेत मध्यनजर राखेर त्यो भएको छ। त्यति नै हो। काठमाडौँ प्लाजा अन्त धेरै ठाउँमा छन् नि, यो थुप्रै हजार रोपनी छ उसित र ती जमिनहरूको व्यवसायीहरूले धेरै ठाउँमा लिएका छन्। कतिपयको त्यसको लिँदा पनि त्यसको प्रक्रिया पुगेको होला, कतिको म्याद थप्नुपर्ने कुरा होला, कतिको नवीकरण गर्नुपर्ने कुरा होला, कतिको संशोधन गर्नुपर्ने कुरा होला। त्यसैले यो देशमा अर्को केही नभए जस्तो त्यही एउटा गोकर्ण रिसोर्ट र नेपाल ट्रस्टको पनि त्यो मात्रै चाहिँ छैन। अन्त अन्त पनि हेर्नुहोस्, हामीले भन्छौँ, दावा साथ भन्छौँ, सरकारले गरेको निर्णयमा कानुन नियम नियमावली जे व्यवस्था छ, आर्थिक विषयहरू त्यसलाई उल्लङ्घन गरेर केही पनि हुँदैन, भएको पनि छैन।